आदरणीय दर्शक महानुभावहरू, नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले धरान 11 स्थित यो बान डाँडा मा आइसकेको छु म। यो बान डाँडामा आज व्यापक श्रमदान भइरहेछ पहिलोपटक। यो खोलाले कटान गरिरहेको ठाउँलाई जोगाउनको लागि। यो ठाउँ वास्तवमा धेरै अगाडि यो बाँध लगाइएको कारणले गर्दाखेरि यो तलतिर ठकुरी पुलदेखि माथितिर यो साकेला पार्क हैन, यो अनि अर्को त्यो माथिदेखि माथिको सबै तलको सबै क्षेत्र भनौँ न, सप्तरङ्गी पार्क, यो सबै त्यहाँदेखि माथि सबै यो सिधै यसको यो होली पर्छ तल। त्यति बेला चाहिँ यो खोला सर्दो खोलाले कटान गरेर अथवा यहाँबाट बाढ छिरेर चाहिँ सत्यनाश बनाएको थियो त्यति बेला, किनकि यो खेतीयोग्य जमिन थियो त्यति बेला। यसको यो खोलाको लगभग त्यति बेला यो खोला बग्ने यही एरिया हो, यही एरियाबाट बग्थ्यो त्यति बेला खोला धेरै माथि नै बग्थ्यो। त्यो खोलाको नजिकै भएको कारणले गर्दाखेरि खोला छिरेर ठुलो क्षति गरेको थियो। यो 42 सालतिर खोला छिरेर क्षति पुर्याए पछाडि यो बाँध बाँधेर चाहिँ त्यो क्षेत्र जोगाइएको थियो यसरी। र खोला यति गहिरिँदैछ अहिले, खोला धेरै गहिरिँदैछ, गहिरिसकेको छ। यहाँ देख्न सकिन्छ यो माथिल्लोपट्टि चुरे हो। चुरे अत्याधिक दोहन भइरहेछ, किनकि यो उत्खनन गर्दाखेरि कटान, चुरे कटान भएर चुरे सर्दैछ। यसरी यो चुरेहरू नाश हुने भने चिन्ने डाँडाहरू पनि चुरे सेक्सनकै एउटा अंश भएको कारणले गर्दाखेरि चिन्ने डाँडाहरू पनि भोलि पर्सि बग्न सक्छ यदि तल हामीले यो प्रोटेक्सन गरिएन भने। र यो नदी उत्खननलाई एकदम हामीले विचार पुर्याउनु पर्ने भएको छ। धेरै उत्खनन गर्नु हुँदैन। यो धेरै उत्खनन गरेको कारणले गर्दाखेरि नै यो चाहिँ अहिले दुईतिर कटान गरिरहेछ। यो जाली अहिले भर्खर हालेको जाली, यहाँबाट योभन्दा माथिल्लो सेक्सनदेखि जाली हाल्दै हाल्दै लिएर अहिले यसलाई संरक्षण गर्ने काम भएको छ। र 42 सालमा यो बाँध नबाँधेको भए अहिले सायद खोला यही साइड नै बग्थ्यो। त्यसै भएको कारणले गर्दाखेरि डाँडा घोपा ठ्याक्क एयरपोर्ट बनिने भन्ने ठाउँ चाहिँ त्यो एउटा आइल्यान्ड जस्तो बनेर त्यसलाई डाँडा घोपा भनेर त्यसरी भनिन्छ। खासमा चाहिँ यो सर्दु खोलाले नै यताबाट छिरेर आफ्नो बाटोभन्दा यतापट्टि छिरेर चाहिँ ठुलो त्यति बेला चाहिँ अब खाली, एकदम खाली भएको कारणले गर्दाखेरि मानवीय क्षति भएन, तर धेरैको त्यहाँ जमिनहरू होइन, अथवा त्यो जमिन चाहिँ कोशी बरेज बनाउँदाखेरि कोशी प्रोजेक्टले लिएको जमिन हो त्यो। त्यो जमिन चाहिँ पुरै कटान गरेर बगर बनाइदिएको थियो। मैले त सप्तरङ्गी पार्कहरू बनाइरहँदा र साकेला पार्क बनाइरहँदा पनि मलाई मजाले थाहा छ, त्यहाँनिर काँसघारी थियो। काँसघारीमा बिरुवाहरू लिएर रोपेको थियौँ। सबैभन्दा पहिला हामीले पहिलो दिन यो साकेला पार्क, अहिले जुन साकेला पार्क भनिन्छ, त्यहाँनिर त्यहाँ हाम्रो चोकै दाईले चाहिँ रिसोर्ट सञ्चालन गर्ने भनेर सुरु गर्नुभएको थियो र त्यहाँबाट हामीले फुलहरू ल्याएर बिरुवाहरू रोपेर पहिलोपटक रोपेको थियौँ। त्यसरी जोगिएको यो कारण चाहिँ यो बाँध बाँधेर हो। यो धरान नगरपालिका भइसकेको थियो यो डाँडा घोपा पनि। त्यसो भएको कारणले नगरपालिकाकै पहलमा यो बाँध बाँधेर यो तल देखिएको यहाँदेखिको यो क्षेत्रदेखि लिएर तलैसम्म बाँध बाँधिएको छ। धेरै तलसम्म देखिन्छ। यो डिल चाहिँ बाँध हो। त्यो यो बाँध लगाइएको कारणले गर्दाखेरि खोला सिधै पश्चिमतिर गएर नभए अलिक सुरक्षित भयो भन्ने पहिलाकै बाटोमा फर्काउन सफल भयो। नत्र भने दक्षिण बग्दाखेरि चाहिँ ठुलो क्षेत्रफल चाहिँ त्यसरी बिगारेको थियो। ठ्याक्कै यस्तो बगरै भएको थियो। सम्झ्यौँ अहिले यो बगर हो, खोला यता छिरेको थियो होइन, खोला यता छिरेको थियो। यो खोलालाई हामीले यहाँ बाँध बाँधेर यसरी ठ्याक्कै यो अहिले बाँध सम्झौँ यसलाई होइन, यो बाँध बाँधेर यो खोला चाहिँ यथास्थानमै यो बगिरहेछ अहिले होइन। यसरी यहाँ देख्नुहुन्छ, यहाँ यसरी बगिरहेछ।
भनेपछि यो बाँध ठ्याक्कै यसरी नै बाँध बाँधेर होइन, यस्तै बाँध बाँधेर खोला जोगाइयो र दक्षिणतर्फको यो ठुलो भाग चाहिँ अहिले बचाएको कारणले गर्दाखेरि अहिले थुप्रै त्यो तलैदेखिको लिएर झन्डै सयौँ बिघा जमिन चाहिँ अहिले निस्कियो। त्यसले गर्दा त्यहाँ बस्तीहरू बसे, थुप्रै चिजहरू भए त्यहाँनिर। अब त्यो त्यति बेलाको कुरो हो भने अहिले तत्कालको लागि भने फेरि यो खोलाले क्षति पुर्याउँदैछ। र अचम्म कुरो चाहिँ हामीले एउटा खोलामै घर बनाइसकेको छौँ। हेर्नुहोस् न, यहाँ खोला यो बाँधमाथि घर बनाएर होइन यसरी गराएका छौँ। यो अव्यवस्थित बस्ती बसाउनु पनि हाम्रो ठुलो दुर्भाग्य हो होइन। हामीले यस्तो गर्नुहुन्न थियो। उहाँहरूको कुनै दोष छैन, उहाँहरूलाई चाहिँ यहाँ कुनै एउटा नेताले दलले ल्याएर यहाँ राखेको हुनाले उहाँहरूको दोष छैन। तर जसले लिएर राखे यस्तो ठाउँमा होइन, यो मृत्युको मुखमा पुऱ्याएको उहाँहरूले खासमा यसो विचार गर्ने भने बाढी आउँदाखेरि कसको घर बगाउँछ भने उहाँहरूकै बगाउँछ, जन जन उहाँको क्षति हुन्छ। खाली भयो भने बरु त्यति क्षति हुँदैन होइन, तर बस्ती बसे त ठुलो क्षति हुन्छ। हो यसरी नै बाँध बाँधेर जोगाइएको ठाउँलाई फेरि अहिले कटान सुरु गरेको कारणले गर्दाखेरि फेरि यहाँ काम धमाधम भइरहेछ। धेरै माथिबाट अहिले बाँध्दै बाँध्दै अलिअलि अलिअलि गरेछ। यो यसले हुँदैन, यो सामान्य हो। अब जुन सर्दी कोरिडोर भनेर एउटा प्रोजेक्ट आएको थियो, त्यो सर्दी कोरिडोरबाट साँच्चै नै व्यवस्थित गरेर ठुलो बजेटबाट गर्ने भने यो खोलालाई जोगाउन सकिन्छ। फेरि यतापट्टि मात्रै जोगाएर हुँदैन, यतापट्टि पनि यो डाँडा पनि जोगाउनु छ हामीलाई। यो चुरे चाहिँ सबैभन्दा हाम्रो नयाँ एउटा यो पहाड हो हाम्रो होइन, यसलाई पनि जोगाउनु छ। यसमा पनि विविधता छ। चुरेको कारणले गर्दाखेरि त्यसको थुप्रै फाइदाहरू छ हामीलाई, यसलाई पनि जोगाउनु छ। र खोलालाई चाहिँ सधैँभरि आफ्नो बिच बाटोमा बगाउनको लागि चाहिँ अब यो मानवीय चेतना होइन, यो योजनाहरू चाहिन्छ। प्राकृतिक रूपले त अब आफ्नै हिसाबले बग्न खोज्छ, तर त्यसलाई हामी अलिकति नियन्त्रण गरेर, थोरै भए पनि नियन्त्रण गरेर हामीलाई त्यसलाई आफ्नो बाटोमा लगाउन सकिन्छ। त्यसैको लागि अहिले साधारण कामहरू भइरहेछ यहाँ। यदि यो नगरिने हो भने फेरि यहाँबाट खोला छिरेर फेरि पुरानो अवस्थामै फर्किन सक्छ। त्यसले गर्दा ठुलो जनधन अब त क्षति हुन्छ, किनकि अब त खाली छैन। अहिले धेरै बस्ती विकास भइसकेको कारणले गर्दा ठुलो जनधनको क्षति हुन्छ। त्यो भएर सामान्य अवस्थामा हुँदाखेरि नै, भयावह अवस्था हुनुभन्दा अगाडि नै हामीले यो विचार पुऱ्याएर यो तटबन्ध गर्ने कामहरू गर्नुपर्छ र यो खोलाको छेउमा बस्ती विकास गर्ने कामलाई पनि पुरै रोक्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा, मेरो पर्सनल ओपिनियन हो। यहाँ देख्न सकिन्छ नि खोला किन नछिरोस् त, यहाँ देख्नुहुन्छ यहाँ ठुलो ढुङ्गा भन्ने नै छैन होइन। यहाँ हेर्नुहोस् त ल, यहाँ ठुलो ढुङ्गा कहीँ छ सेरा खोलामा जस्तो होइन, छैन नि। त्यसो भएको कारणले गर्दा पनि खोला अनियन्त्रित हुन पुगेको। र यो चाहिँ अघि नै मैले भने धेरै अगाडिको योजना, यो सर्दु कोरिडोर भनेर सुनेको, केही तल कामहरू पनि भएको छन्, तर त्यो काम चाहिँ काम चलाउ मात्रै गरियो र अहिले नामो निशान छैन खोलाले बगाएर। यसरी आँखा छल्ने कामहरू मात्रै भइरहेको छ। त्यसलाई पनि तपाईँ स्थानीयहरूले मध्यनजर गर्नुहोला, किन त्यसो भइरहेछ भनेर। यहाँ साना साना नानीहरू यहाँ देख्न छ, यहाँ आहा श्रमदान गर्नु आएको हो, गरिसक्नुभयो? अनि तपाईँहरूको नाम चाहिँ के हो?
मेरो नाम आशिका हो।
आशिका,
मेरो आशिका ऊ जेनी ऊ आइसा।
आइसा। आहा, आ नै आएको रहेछ है आशिका।
साथी हो, साथीहरूमा
साथीहरू हो। ओहो, घर कहाँनिर हो?
भयो उता।
नजिकै हो? ए भनेपछि खोलामा डेली पौडी खेल्न आउँछ हो?
होइन, यहाँ चाहिँ नआउनु आउँछ कुनै
ए ओहो, ल नानीहरू यहाँ इन्जोय गरिरहेका छन् यहाँ।
साथी पनि नआउनु।
ल यहाँ हाम्रो श्रमदाताहरू हुनुहुन्छ। एउटा गीत थियो, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठा भन्छ, तर यो चाहिँ यो खोला छेक्नलाई उठा होइन। ल तपाईँहरू यहाँ स्थानीय नै हुनुहुन्छ? ओहो ल ल बाहिरको त आउनुहुन्छ भने झन् स्थानीय त आउनै पर्यो नि होइन। यसरी यो मौकामा हिरा फोर्नु अरे होइन। अब स्थानीयहरूले चाहिँ मौकामा हिरा फोर्नु पर्यो है। अब यहाँ ढुङ्गा पनि पाउन छोडिहाले। यहाँ त ढुङ्गा त अनि 2 किलोको खोज्न पनि मुस्किल पो रहेछ त अब है। जालीको लागि त धेरै ढुङ्गा चाहिन्छ। ल बिहानैदेखि तपाईँहरू काम गरिराख्नु भएको छ? ओहो ल गजब गजब गजब। अनि यसरी काम गरेपछि देश कसो नबन्ला त होइन? तर एकै दिनमा त बन्दैन नि फेरि है, वर्षौँ लाग्छ। वर्षौँ बिते, हाम्रा सपनाहरू अधुरै रहे। अब चाहिँ केही होला कि है? आशा छ नि तपाईँहरूलाई होइन? अब केही हुन्छ न, किनभने अब हुँदैछ नि त, सुरु भइसक्यो, त्यो भएर आशा गर्नुपर्छ भविष्यमा हुन्छ र अहिले हुँदै गरेको चिजलाई नै विश्वास गर्ने हो। ल तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, खासमा पहिला खोला यहाँनिर बग्थ्यो, लगभग लगभग यही सेक्सनमा बग्थ्यो पहिला खोला, यही लेभलमा बगेको कारणले गर्दा नै उता फुत्त छिरेको हो। किनभने उतापट्टिको जमिन र यताको हिसाब गर्ने हो भने थोरै मात्रै छ। र यो देखिराख्नु भएको छ खोला गहिरिँदाखेरि, खोला अत्याधिक उत्खनन गर्दाखेरि के हुन्छ भन्ने कुरो यो पारीको यो पहिरोबाट देख्न सकिन्छ। यहाँ यो चुरेको यो सेक्सन हो, यो चुरे सेक्सनमा यहाँनिर देख्नुहुन्छ, यहाँ पहिरो गएर होइन पुरै माटो स्खलन भएर यस्तो छ, भूस्खलन भएर। किनकि जति गहिरिँदै गयो त्यसको सतह पनि खोतल्दै जाने हुनाले त्यसको लोड धान्न नसकेर कटान हुँदै जान्छ अनि माथिबाट लोड भएर त्यो झर्दै झर्दै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि खोला उत्खनन हेरेर मात्रै गर्नुपर्छ, अत्याधिक गर्नु हुँदैन आवश्यकताभन्दा बढी। किनभने यो देख्न सकिन्छ यो यत्तिकै उत्खनन गर्ने भने माथिको डाँडाहरू भोलि बिस्तारो झर्न सक्छ। यहाँ देखिरहेको छ चिन्ने डाँडा। ल यो एरिया सबै बानडाँडा एरिया भनेर चिनिन्छ यसलाई, किनभने बाँध बाँधेको हुनाले बाँधलाई चाहिँ अलिकति अपभ्रंश भएर बानडाँडा भनिएको यो तलैसम्म देख्न सकिन्छ। यो बाँध यदि नबाँधिएको थियो भने अहिले यो दक्षिणतर्फको क्षेत्रहरू, यो क्षेत्र सबै खोला नै हुन सक्थ्यो, खोलै बगिरहेको हुन्थ्यो। तर यो बाँध बाँधिएको कारणले गर्दाखेरि यो अहिले बस्ती सुरक्षित छ। ल आदरणीय दर्शक महानुभावहरू, खासमा जमिनको सतह चाहिँ यो हो, अझ यो पनि खोलेर हो। खोला छिरिसके पछाडि यो अझै कटान भएर गयो, अलि अग्लै थियो यहाँनिर। र यो सतहमा यो डिल देखिराख्नु भएको छ नि, यो डिल यतापट्टि यो बाँध हो, यो बाँध बाँधेको धेरै छैन यो। खासमा खोला निकै माथि नै कुदेको रहेछ पहिला। यही डिल हो। यति डिल बाँध बाँधिँदाखेरि यहाँनिर यो क्षेत्र चाहिँ यो छ नि, यो सयौँ बिघा, सयौँ होइन हजारौँ बिघा नै झन्डै होला यहाँ चाहिँ जमिन चाहिँ सुरक्षित भएको। यति बाँध बाँधिएको कारणले गर्दा खासै धेर छैन यो, मुस्किलले 4-5 फिट जति होला। यसरी यो सेक्सन चाहिँ किन यहाँ डाउन भन्ने, यो बाँध बाँधिसकेपछि यही बाँधको माथिबाट यहाँनिर बाटो विष्णु पादुका जाने बाटो निर्माण भएको कारणले गर्दा यहाँ चाहिँ अलिकति कटिङ भयो र यत्तिको डिल बसेछ यहाँनिर। यो डिल बसाइदिएको कारणले गर्दाखेरि नै तल्लो सेक्सन जोगियो र तल्लो सेक्सन जोगिनु भनेको चाहिँ ठुलो भूभाग चाहिँ सुरक्षित हुनु अहिलेको अवस्थामा हेर्ने भने। ल भनेपछि खोला यति गहिरो छ यहाँनिर। ल ओहो, यहाँबाट राम्रो देखिँदो रहेछ। ल हेर्नुहोस् है यहाँ दर्शक महानुभावहरू, खोला विगतमा खोला झन्डै झन्डै यहीँ बगेको यही हो त्यसको लेयर चाहिँ। ल अहिले सुँगुरको खोर के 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 बनेछ यहाँनिर। ल यो यत्तिकोमा खोला बगेको कारणले गर्दाखेरि पहिला छिरेको हो। जब यो घर चाहिँ खोलामै छ भनौँ न अहिले होइन, हिसाब गर्ने भने। र यहाँ पारिपट्टि कसरी भूस्खलन हुन्छ भन्ने कुरो चाहिँ प्रत्यक्ष यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर। ल यसरी खोला गहिरिँदै गएपछि त्यो हाइट बन्दै गयो होइन, लोड बढ्दै गयो, अनि पहिरो जाँदै गयो, माटो बग्दै गयो। किनभने चुरे भनेको चाहिँ यो उठ्दाखेरि माटोको ढिस्को मात्रै हो। हुन चाहिँ अब यो प्राविधिकहरूको भनाइअनुसार चाहिँ 33 सागर थियो, जुन यो ठाउँ अहिले बिहारहरू यो ठाउँहरू 33 सागर थियो, समुद्र थियो। समुद्रबाट उठ्दाखेरि चाहिँ यो माटोको ढिस्को उठेको भन्ने भनाइ छ, मुनिको त्यो लेदोहरू होइन। त्यसले गर्दाखेरि यहाँ चुरेमा ढुङ्गाभन्दा नि बढी चाहिँ यसरी माटो मात्रै भेटिन्छ। त्यो भएर पनि चुरे सङ्कटमा हुनुको कारण चाहिँ यो पनि हो। धेरै ठाउँमा चुरेहरू नाश भएर गएको छ, जस्तो धरान चुरे, धरानमा चुरे ब्रेक भएर धरान सहर बस्यो होइन। जस्तो यही नै कन्टिन्यू जानुपर्ने, तर बिचमा धरान ब्रेक भयो, विजयपुरहरू बगेर तल झऱ्यो होइन। पत्रङबारीहरू उता रह्यो, त्यहाँदेखि ठिङ्गाबारीहरू चुरेकै सेक्सनहरू मध्येको एउटा हो। चुरे ब्रेक भएको छ धरानमा, त्यो भएर नै सेमी भ्याली बन्यो। कारण चाहिँ यो हरेक कुरोले गर्दाखेरि बढी त मानवीय यो अतिक्रमणको कारणले पनि यो भइरहेछ। ल यस्तो छ यहाँनिर आदरणीय दर्शक महानुभावहरू। र यसरी खोलालाई किन जोगाउनुपर्छ भन्ने हो यो। र खोलामा हामीले सकेसम्म बस्तीहरू निर्माण गर्नु हुँदैन, खोलाभन्दा एकदम टाढै बस्तीहरू निर्माण गर्नुपर्छ। यो क्षेत्रलाई उहिले नै खासमा चाहिँ वृक्षारोपण गरेर संरक्षित गरिनु पर्थ्यो। ढिला भयो, धेरै ढिला भयो। संरक्षण गर्नुको सट्टा हामीले चाहिँ यसलाई चाहिँ दुरुपयोग गऱ्यौँ होइन। त्यसको कारणले अहिले हामीलाई धेरै समस्या।
यो भिडियो चाहिँ 2015को भिडियो हो, तर यो बान डाँडा ठ्याक्क तल देखिँदैछ। बान डाँडा भन्दा एकदम एरिया चाहिँ त्यहाँबाट छिरेर 42,000भन्दा अगाडि बाटोमा पुरै बस्ती हजारौँ बिघा जमिन चाहिँ यो बान डाँडाको देखिरहनु भएको छ। ठुलो बान डाँडा, बान डाँडाको जोगिएको छ। त्यो देखाउन खोजेको मैले यो भिडियोमा। र अहिले 2015देखि यता कति चेन्ज भएछ भनेर पनि यो भिडियोबाट प्रष्ट हुन्छ। तपाईँहरू यहाँ देखिराख्नु भएको छ, यो भिडियोले प्रष्ट देखाइरहेछ। 2015देखि अहिलेसम्म थुप्रै चेन्ज भयो। यो सर्दु पोगर एकदम अतिक्रमित भएको प्रष्ट देखिन्छ यो। त्यसकै लागि नै यो भिडियोहरू देखाइरहेको छु मैले। र यो ठ्याक्कै साबुन फ्याक्ट्रीको एरियाहरू पनि देखिरहेको छ भने यो अस्ति हामीले ढुङ्गा सेलिब्रेसन यो विष्णुपादको जाने बाटो। यसरी यो ठाउँ आजभन्दा 7 वर्ष अगाडि, 8 वर्ष अगाडि, 9 वर्ष अगाडि यति धेरै चेन्ज आएछ अहिले। यो मुनि पुरै बस्ती छ, पुरै यो लिइसकेको छ, यो कुनै खाली छैन, खाली खाली कारणले गर्दाखेरि अहिले मान्छे त्यो चाहिँ पुल पनि थिएन अहिले, सर्दु पुल पनि थिएन होइन।